हाम्रो चाहिँ नयाँ वर्ष अझै सकेको छैन।
जाने।
हाम्रो दिदीहरू घुम्न जाने र खाँदबारी दिदीलाई घुम्नु लिएर जानु पर्यो, अब खाँदबारी घुम्न जानु पर्यो।
हेलो गाइस,
ओहो ल भाइहरू होइन, अब
सबैले च्यानललाई सब्सक्राइब गरिदिउँ, फलो गरौँ होइन।
भाइहरू चाहिँ मेरो सब्सक्राइबरहरू हुन् होइन। अब हामी चाहिँ खाँदबारी जाँदैछौँ है त, घरबाट अब टक्क अब हिँड्दैछौँ हामी।
अहिले चाहिँ हामी चैनपुरमा आइरहेको छौँ, चैनपुर आइपुगिरहेको छौँ। अब चाहिँ हाम्रो यात्रा भनेको तुम्लिङ हुँदै खराङ हुँदै तुम्लिङ हुँदै खाँदबारीसम्मको रहनेछ।
खाँदबारीको हुनेछ,
एकदम हामी चाहिँ साथीहरू भेट्न गइरहेछौँ, एकदम आज इन्जोय गर्नेछौँ।
देखाइरह
तपाईँहरू पनि भिडियो हेरेर एकदम इन्जोय लिनुहोला। अहिले चाहिँ हामी चैनपुरको एकदम सुन्दर नगरी करुवा पार्कमा आइसकेका छौँ।
पुगेका छौँ।
देख्न सक्नुहुनेछ तपाईँहरूले यहाँ
देब्रे साइडबाट चाहिँ के अरे मुडे जान्छ, हामी दाहिने साइडबाट खाँदबारी जाँदैछौँ।
खाँदबारी जाँदैछौँ होइन। फाइनली गाइज हामी चाहिँ अहिले खराङ पुगिसकेको छौँ। खराङ पनि एकदम राम्रो ठाउँ छ होइन।
मेन बजारबाट नगइकन हामी
हामी बजारभित्र चाहिँ पसेनौँ किनभने अब हामी बजारभित्रैबाट जानेवाला छौँ।
बजारभित्र चाहिँ छिर्दैछौँ,
बाटो चाहिँ साइडबाट पनि थियो, तर अब के भन्छ भिडियो खिच्नको लागि अनि तपाईँहरूलाई बजार देखाउनको लागि चाहिँ हामी बजार नै पसिसकेको छौँ।
बजार देखाउने हो।
देख्न सक्नुहुनेछ
खराङ बजार
हजुरहरूले पनि एकदम हेरेर इन्जोय गर्नुहोला खराङ बजार कस्तो रहेछ।
रोड अब थियो बाटो बन्दै
पहिले रोड आउनुभन्दा अगाडि चाहिँ यहीँ बिचैबाट थियो बाटो। त्यतिखेर चाहिँ हाम्रो मामाला पनि अब यतै भएकोले गर्दाखेरि हामी यही बाटो हिँड्ने गर्थ्यौँ सानो बच्चा बेलामा। अब अहिले चाहिँ रोड आएकोले गर्दा साइडबाट बनाइसकेको छ। अब बजार चाहिँ अलिक सुनसानै छ, अब सानो सानो बजार भएकोले पनि हो, खासै मान्छेहरू देखिराख्नु भएको छैन।
देखाउँदैछ
देखाउँदैछु।
खराङ बजार सकियो, अहिले हामी चाहिँ मेन रोडमा निस्किँदैछौँ।
हामी चाहिँ खराङ बजार सकिएकोले गर्दाखेरि अब मेन रोडमा पुगिसकेको छौँ। अब हाम्रो यात्रा भनेको तुम्लिङको रहनेछ अहिलेलाई।
तुम्लिङ हुँदै खाँदबारी
तुम्लिङ हुँदै खाँदबारी जानेछौँ हामी। फाइनली हामी चाहिँ अहिले सभा आइपुगेको छौँ।
सभामा पुग्यौँ।
भनेको यहाँ ठ्याक्कै के भन्छ यसलाई, ज्याक्सनमा आइपुगेको छौँ।
हेड सभा
होइन, ज्याक्सन त यो जाने बाटो, यताबाट चाहिँ लेकुवा जाने हो, यताबाट चाहिँ तुम्लिङ हुँदै खाँदबारी जाने बाटो जाँदैछौँ हामी चाहिँ गाइजहरू।
हुँदै खाँदबारी।
हाम्रो यात्रा एकदम रमाइलो भइरहेछ, एकदम भाइसँग गफ पनि मजाले गइरहेछ होइन। अब जस यात्रा रमाइलो छ भनौँ न। यो चाहिँ सभा खोलाको पुल देख्न सक्नुहुनेछ। कति मिटर लामो चाहिँ मैले हेर्न बिर्सिएँ। हामी चाहिँ तुम्लिङ आइसकेको छौँ।
तुम्लिङको तेर्सो भर्खर सुरु भयो। तुम्लिङ चाहिँ के भन्ने
के भन्नु, तुम्लिङ सुरु भएको छ। अब हामी एकदम तुम्लिङको छेउमा जाँदैछौँ। फाइनली गाइस हामी चाहिँ अब खाँदबारी प्रवेश गरिसकेको छौँ।
खाँदबारी प्रवेश गर्नु। अहिले हामी चाहिँ खाँदबारी बजारमा गइरहेछौँ। खाँदबारी बजार आज बुधबार भए पनि लागिरहेको अवस्था रहेछ। विशेष खाँदबारी बजार चाहिँ हटिया शनिबार लाग्ने थाहा थियो मलाई चाहिँ, यहाँ चाहिँ आज बुधबार पनि लागिरहेको रहेछ। हामी खाँदबारी बजारमा सबैजना भेट भएको छौँ, तर यी सबै मिडिया प्रेमी अरे एफएममा फोन गरेको गरे हुनुहुन्छ, यत्रो पछाडि भेट हुनुभएको अरे। अनि यता चाहिँ सचिन सानो कमला भन्ने छुच्ची चाहिँ उयै हो। अनि यता निमा शेर्पा धेरै फोन गरिराख्नु सुन्नुभएको होला चैनपुर एरियामा चाहिँ गर्ने। यतापट्टि सुनिता, उहाँ चाहिँ सुनिताको बोजू। मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँहरू धेरै पछाडि भेट हुँदा त यसरी मोबाइल चलाइराख्नु भएको छ, एक्लै एक्लै घरमा हुँदा त काम त छिरिक्कै गर्नुहुन्न होला हौ। हाम्रो दिदीले चाहिँ गर्नुहुन्न, अरूले चाहिँ खै जुनाको अनुहार देखाउन खोजेको छिरिक्कै नमानेर। यो चाहिँ खाँदबारीको टुँडिखेल बजार हो, खाँदबारीको टुँडिखेल बजार। अहिले हामी चाहिँ भानुचोकमा आइपुगेको छौँ। यो चाहिँ भानुचोक, यहाँ भानुभक्त आचार्यको प्रतीक पनि रहेको छ। भानुचोकबाट थोरै उँभो गएपछि हामी यहाँ अब खाँदबारीको पोखरी बजारमा पुग्छौँ। यो चाहिँ खाँदबारीको पोखरी बजार देख्न सक्नुहुन्छ। यो चाहिँ खाँदबारीको पोखरी बजार गेटबाट छिर्ने ठाउँ छ। यहाँ चाहिँ निःशुल्क प्रवेश गर्न पाइने रहेछ, निःशुल्कै छिर्यो नि त होइन। खाँदबारी बजारको उसमा पोखरी, पोखरी बजारको पोखरी चाहिँ यही हो है। माछा त छैन रहेछ क्यार, पानी पनि फोहोर फोहोर देखिने रहेछ। घुम्नको लागि चाहिँ एकदम राम्रो पार्क रहेको छ यहाँनिर। खाँदबारीको पोखरी बजार, पोखरी हो यो चाहिँ। उताबाट छिरेर यताबाट निस्किने ठाउँ पनि छ यहाँ चाहिँ। अहिले चाहिँ हामी लगभग खाँदबारी बजारको सिरान सिरानतर्फ पुगेको छौँ। अहिले हामी देवकोटा चोकमा पुग्यौँ। अहिले चाहिँ अब हाम्रो यात्रा मिसी पार्कतिर हुँदैछ। मिसी पार्क जानको लागि चाहिँ हामी यहाँबाट देब्रे साइडबाट जाँदैछौँ, हो कि दाहिने राइट साइडबाट। यहाँ अगाडि साथीहरू एकदम हात्तिँदै कुद्दै हुनुहुन्छ फिल्डिङलिङ। अहिले चाहिँ हामी मिसी पार्क जाँदैछौँ। माथि रहेछ, हिँड्दै हिँड्दै गएको खाँदबारी बजार सिरान। अब कहाँनिर छ अझै थाहा छैन। हामी चाहिँ जाँदैछौँ है त मिस यू पार्क, सम्झिने पार्क अरे बिर्सिने ठाउँभन्दा टाढा रहेछ। जाँदा जाँदै बिर्सिँदो रहेछ, के मिस यू भन्नु। देख्न सक्नुहुन्छ यो चाहिँ मिस यू पार्क। अब चाहिँ हामी घुम्दै घुम्दै मिस यू पार्कमा आइपुगेको छौँ। यो चाहिँ खाँदबारीको माथि सिरानमा पर्ने रहेछ मिस यू पार्क। यहाँनिर फोटो खिच्दै हुनुहुन्छ, फोटो खिचिदिँदै हुनुहुन्छ निमा शेर्पा होइन। अनि यता पिङ खेल्दै छिन्, नाम त बिर्सेँ, जुना पिङ खेल्दै छिन्। हामी चाहिँ अहिले मिस यू पार्कमा छौँ। अझै एफएममा फोन गर्दै हुनुहुन्छ है क्या, यता चाहिँ एफएममा फोन गर्दै हुनुहुँदो रहेछ सचिन नेवाङ। मिस यू पार्क यो चाहिँ मिस यू पार्कको चाहिँ यता तल चाहिँ अर्को कस्तो रहेछ यहाँभन्दा तल पनि देखाउँछु म हल्का।
घुम्न आएको यहाँ सबैजना सुतिराख्नु भएको छ है, बिन्दास तरिकाले है। अब हामी चाहिँ यहाँ छुट्ने बेलामा फोटो सेसनको कार्यक्रम भइरहेछ। निमा शेर्पा फोटो खिच्ने, यता दिदीहरू चाहिँ पुरा पोज दिएर बसिराख्नु भएको छ नि। अरू पनि आउँदै हुनुहुन्छ, यतापट्टि थपिँदै हुनुहुन्छ सुनिता दिदी। आज चाहिँ हामी खाँदबारी बजार पुरै घुमियो। अब चाहिँ हामी छुट्दैछौँ। हेलो सचिन, अब हामी चाहिँ छुट्दैछौँ।
के गर्छौ?
हेलो, अब हामी छुट्दैछौँ।
Bye bye.